And good morning, welcome back again to my channel guys. Hope you guys are fine. म पनि एकदमै ठिक छु गाइज। सो आज चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ गाडी चलाउँदैछु गाइज। अब यहाँ बोर्डिङको नानीहरू लिन जाँदैछु म चाहिँ अहिले। अहिले ठ्याक्कै बिहानको 7:30 भइसक्यो। सो दुई ट्रिप गर्नुपर्छ। म चाहिँ फर्स्ट ट्रिप लिन जाँदैछु। देख्न सक्नुहुन्छ अहिले बिहानको मौसम छ गाइज। पानी परेको लगभग हप्ता दिन नै हुन आँटिसक्यो, हप्ता दिनभन्दा नि धेरै भयो होला। अनि पानी चाहिँ परिरहेछ कि आज पनि अँध्यारो हुस्सु लागिरहेछ। अनि त्यही नै हो गाइज, अब भिडियो त त्यस्तै हो, चाडपर्व आए जस्तै होइन, महिनामा एकचोटि दुईचोटि यस्तै गर्दै आइरहेछ भिडियो चाहिँ। अब पानीले गर्दाखेरि पनि हो त्यो भिडियो त्यति रेगुलर बनाउन नपाएको चाहिँ मैले, पानी परिरहेछ नि त। सो त्यही भएर अब घरदेखि कतै निस्किन नि पाइएको छैन, अब घरमै बसिराख्दाखेरि झ्याउ पनि लाग्छ। अब हेरौँ, आज चाहिँ गाडी लिएर निस्केको छु म। अब आजको भिडियो चाहिँ कस्तो हुन्छ है त, स्टे ट्युन, हेर्दै गर्नु होला भिडियो चाहिँ के कस्तो हुन्छ। बाटो पनि हिलैहिलो छ। अब बर्खायाममा बाटो यत्तिकै हिलो भएन भने त के फाइदा र होइन। अनि योभन्दा अघिल्लो भिडियो चाहिँ एकदमै मन पराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु गाइज। म चाहिँ मैले जति एक्सपेक्ट गरेको थिएँ त्यति सोचेको भन्दा पनि धेरै भ्युज आइदियो त्यसमा चाहिँ। सो त्यस कारण चाहिँ म एकदमै थ्याङ्कफुल छु गाइज म हृदयदेखि नै। अब अलि सोचेभन्दा पनि बेसी भ्यू आयो गाइज। अब त्यही नै हो, अरू के नै भन्नु छ र है। त्यही नै हो, हेर्दै गर्नु भिडियो। एकदमै नै हुस्सु लागिरहेको छ गाइज यहाँ चाहिँ अहिले। अगाडिबाट के आइरहेछ भनेर देखिन पनि गाह्रो छ के। यो हेडलाइट बालेर हिँडिरहेको छु म चाहिँ, त्यही पनि यस्तो देखिन्छ नि त यो हुस्सुमा त अलि अगाडिसम्म पनि हेडलाइट बाल्यो भने। अनि म चाहिँ लगभग आइपुग्न आँटिसकेँ। अहिले चाहिँ यहाँ म मुलाचौर आइपुगेँ। मुलाचौर आज चाहिँ खास जाने त अलिक तल डाँडागाउँसम्म हो क्या हो, अलिक तल डाँडागाउँसम्म हो जाने। तर म चाहिँ आज नानीहरू यहीँ माथि नै आएछन् अरे, त्यही भएर आज चाहिँ म यहीँ नै मुलाचौर पियु स्कुलदेखि नै फर्किन्छु। नानीहरू कहाँ आइपुगे, म चाहिँ यहीँ ठ्याक्कै स्कुलनिर आइपुगेँ है गाइज। ठ्याक्कै यहाँ चाहिँ गाडी आइदियो। अप्ठ्यारोमा गाडी भेट भएपछि यस्तै हो, चट्ट लागेर ल म चाहिँ आइपुगेँ। यो चाहिँ गाडी मिलाएर राख्छु। चट्ट।
अनि ल फाइनली गाइज म चाहिँ आइपुगेँ। अनि देख्न सक्नुहुन्छ आज चाहिँ मौसम के कस्तो छ भनेर म यहाँ तपाईँहरूलाई मौसम देखाउँछु है। ल देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ यस्तो जस्तो लागिरहेछ। ल कतै यस्तो जस्तो चाहिँ कहीँ देखिरहेको छैन। सो अब चाहिँ यहाँ एकछिन केटाकेटीहरू अनि एकछिन यहाँ नानीहरूलाई वेट गरौँ, नानीहरू आएपछि जानुपर्छ। ल तिम्रो त देखेनौ है खै।
हाम्रो
ल के भन्नु छ?
छैन।
ल गाइज अहिले चाहिँ हामी ट्याक्क रतनमारे बोर्डिङनिर आइपुग्यौँ, बोर्डिङदेखि एकछिन। ल बाई बाई। हेर न त लजाएकै।
रेकर्डिङ गर्ने।
अब केटाकेटी लिएर जाने बेला भयो है। त्यस्तो लाग्यो। सो गाइज अहिले चाहिँ आज फ्राइडे नि त, आज 2 बजीतिर छुट्टी हुन्छ। सो आज चाहिँ अब चाँडै जानुपर्ने हुन्छ। पानी अझै अझै परिरहेछ पानी चाहिँ। ल म आज मौसम नै साफ भएन। हिजो त पानी परे पनि हल्का यो बादल चाहिँ खुलेको थियो, आज चाहिँ खुलेकै छैन बादल पनि। सो अब चाहिँ केटाकेटी आउँछन् अनि जानुपर्छ। अहिले चाहिँ म यता आएर कुरेर बसिरहेको छु, हेरौँ कति बेला आउँछन्। अहिले चाहिँ म गाडीमा छु, देख्न सक्नुहुन्छ मौसम यस्तो छ। अब जाऊँ है त, केटाकेटी आयो भने जानुपर्छ। ल